Hello, namaste and annyeonghaseyo guys, welcome to my another video and welcome to my YouTube channel. If तपाईँहरूले मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने my name is Ralph Giri and I live in South Korea, giving you the best tips and information how to come to the South Korea. And if तपाईँहरूले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने guys, please go and consider subscribing to my YouTube channel, किनभने I give you the best tips and information about the South Korea. तपाईँहरूलाई फ्युचर डेजहरूमा पनि काम लाग्ने खालको, चाहिने खालको इन्फर्मेटिभ भिडियोजहरू बनाएर चाहिँ मैले यो युट्युब च्यानलमा अपलोड गर्ने कामहरू गर्दछु। So guys, please consider subscribing and तपाईँहरूले इपिएस छिङ्गु भनेर एउटा फेसबुक पेज छ, त्यो फेसबुक पेजलाई पनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने guys, please go and like that Facebook page, किनभने त्यस फेसबुक पेजमा पनि तपाईँहरूले धेरै खालको न्युजहरू एन्ड इन्फर्मेटिभ भिडियोजहरू चाहिँ तपाईँहरूले त्यो फेसबुक पेजमा पनि हेर्न पाउन सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ तपाईँहरूले धेरै खालको कुराहरू थम्बनेलबाट थाहा पाइ नै सक्नुभयो होला। I got a lot of messages, म चाहिँ कसरी कोरिया आउन सक्छु, how can I apply to the South Korea. So आज चाहिँ म तपाईँहरूलाई E9 visa अर्थात् वर्किङ भिजाको बारेमा तपाईँहरूलाई यो भिडियो बनाएको छु। मैले युट्युबमा धेरै भिडियोजहरू हेरेँ, तर त्यहाँमध्ये युट्युबमा भएको भिडियोजहरूमध्ये चाहिँ इपिएस टपिक पास गरिसकेपछि चाहिँ त्यसको प्रोसेसहरू के के हुन्छ भन्ने बारेमा कतै पनि भिडियोहरू थिएन। So I used to get a lot of questions and lot of comments in my Facebook and in my YouTube channel कि how can I come to the South Korea, south कोरियामा आएर मैले कति पैसा कमाउन सक्छु, साउथ कोरियामा आएर मैले काम गर्न सक्छु कि सक्दिनँ। सो मैले चाहिँ केही कमेन्टहरूलाई लिएर आज चाहिँ मैले बेग्लै खालको भिडियो बनाउन आँटिरहेको छु। मैले धेरै युट्युब च्यानलहरूमा खोजेर हेर्दाखेरि E9 भिजामा इपिएस टपिक पास गरिसकेपछि के के प्रोसेसहरू गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने खालको कुराहरू डिटेल कतैमा पनि भनिएको थिएन। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म के के हुन्छ, तपाईँहरूले कोरियन भाषा पढ्नुभन्दा अगाडिदेखि र पछिसम्म पास गरिसकेपछि के के गर्नुपर्छ भनेर सबै कुराहरू मैले तपाईँहरूलाई जानकारी दिनेछु। सो आजको भिडियो चाहिँ तपाईँहरूले प्लिज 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 सेयर गरिदिनु होला, किनभने तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ जो चाहिँ इपिएस टपिक पास गरेर बस्नुभएको छ, उनीहरूलाई थाहा छैन अब के के प्रोसेसहरू हुन्छ भने तपाईँहरूलाई आजको भिडियोमा म सबै यो प्रोसेस एक्सप्लेन गर्ने भएको हुनाले तपाईँले यो भिडियो सेयर गरिदिनु होला। तपाईँको साथीलाई पनि काम लाग्न सक्छ र साथीहरू जो पढ्न आँटिराख्नु भएको छ के के प्रोसेस हुन्छ भन्ने खालको कुरोहरू त्यो साथीहरूलाई पनि काम लाग्न सक्छ। So guys, start the video. So at first if तपाईँहरू कोरिया आउन खोजिराख्नु भएको छ अथवा कोरिया आउन कोसिस गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ इम्प्लोइमेन्ट भिजाको माध्यमबाट आउन खोजिराख्नु भएको छ अर्थात् इपिएस टपिक दिएर आउन खोजिराख्नु भएको छ भने तपाईँहरूले सबैभन्दा अगाडि चाहिँ आफ्नो इपिएस टपिकको इक्जाम पास गर्नुपर्ने हुन्छ। एन्ड इपिएस टपिकको इक्जाम कसरी पास गर्ने भन्दाखेरि तपाईँहरूको घर छेउमा रहेको इन्स्टिच्युटहरूमा कोरियन भाषा पढाइ हुन्छ, त्यहाँ गएर तपाईँहरूले 6 महिनाको कोरियन भाषाको कोर्सहरू जोइन गर्न सक्नुहुन्छ। So as being a Korean language teacher, म चाहिँ पहिला कोरियन ल्याङ्ग्वेज पढाउँथेँ। कोरियन भाषा गाह्रो छ भनेर भन्नुहुन्छ, कोरियन भाषा गाह्रो पटक्कै पनि छैन, कोरियन भाषा सजिलो छ र त्यही कारणले गर्दाखेरि त्यही टपिक इपिएस टपिकको इक्जाम पास गरेर नै more than 50,000 people are in South Korea as a workers. त्यही कारणले गर्दा नै हो, गाह्रो भएको भए सायद तिनीहरू आइपुग्न सक्दैन थियो होला। सो त्यही भएर तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ, कोरियन भाषा त्यति साह्रो गाह्रो छैन, तपाईँहरूले पास गर्न सक्नुहुन्छ। अनि फर्महरू 1 लाख फर्महरू भरिन्छ, फिलअप हुन्छ, तर 1 लाख फर्महरूमा चाहिँ 10,000 people are only capable अथवा 10,000 पिपलले मात्र चाहिँ मेहनत गरेको हुन्छ अथवा 10,000 to 15,000 people are only like competing in that exam भनौँ न। अरू चाहिँ तिनीहरूले त्यत्तिकै हावाहुरीमा फर्म भरिदिइराखेको मान्छेहरू चाहिँ धेरै नै हुन्छ, फर्म भर्ने मान्छेहरू त्यही कारणले गर्दाखेरि धेरै हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ इफ तपाईँहरू पढ्न खोजिराख्नु भएको छ, कोरिया आउन खोजिराख्नु भएको छ भने धेरै मेहनत गरेर पढ्नु होला भनेर भन्न चाहन्छु। र इफ 6 महिनाको कोर्स छ भने तपाईँहरू गाइज प्लिज 1 वर्ष अगाडिदेखि नै पढ्नु होला, किनभने कम्पिटिसन अलिकति हाई छ र कम्पिटिसन हाई भएको कारणले गर्दाखेरि तपाईँहरूले 1 वर्ष अगाडिदेखि नै प्रिपेयर गर्नुभयो भने you have a lot of time and enough time तपाईँहरूले पास गर्नको लागि, इक्जामहरू पास गर्नको लागि। र कोरियन भाषा पढ्न कहाँ जाने भनेर भन्नुहुन्छ भने कोरियन भाषा चाहिँ काठमाडौँमा पनि धेरै ठाउँमा पढाइ हुन्छ अथवा काठमाडौँभन्दा बाहिर पनि धेरै ठाउँमा इन्स्टिच्युटहरू खुलिसकेका छन् जहाँ चाहिँ 10 देखि 12 हजारमा चाहिँ कोरियन भाषाहरू सजिलै पढ्न सकिन्छ। तपाईँहरूले त्यसरी कोरियन भाषा पढ्न सक्नुहुन्छ, पढ्न स्टार्ट गर्न सक्नुहुन्छ। एन्ड कोरियन भाषाको फर्मको कुरा गर्नुहुन्छ भने कोरियन भाषाको फर्म 4 दिन अनलाइनमा खुलेको हुन्छ। अनलाइनमा तपाईँहरूले घरमा बसी बसी आरामले सजिलैसँगले $25 तिरेर, त्यतिखेर अब नेपाली 2500 पनि हुनसक्छ, नेपाली 2600 पनि हुनसक्छ, त्यतिखेरको अवस्था अनुसार 2400 पनि हुनसक्छ। त्यही अनुसारले तपाईँहरूले कोरियन भाषाको फर्म घरमा बसी बसी आनन्दले भर्न सक्नुहुन्छ। सो तपाईँहरूले इपिएस टपिकको इक्जाम पास गरिसक्नुभयो, अब त्यसपछिको के हुन्छ प्रोसेसहरू भनेर भन्नुहुन्छ भने एट फर्स्ट तपाईँहरूले चाहिँ इपिएस टपिकको इक्जाम पास गर्नुभयो, त्यसपछि तपाईँहरूको सबैभन्दा अहिले चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने तपाईँ फिजिकल्ली कति स्ट्रङ हुनुहुन्छ। फिजिकल रूपमा तपाईँहरू अलिकति स्ट्रङ हुनुपर्ने हुन्छ, किनभने अहिले चाहिँ 2019 चाहिँ 19देखि चाहिँ तपाईँहरूलाई फिजिकल टेस्टहरू पनि अलिकति टेस्टहरू अनि दिमागको टेस्टहरू पनि गर्ने खालको स्किल टेस्ट भनेर भन्छ, त्यो इक्जामहरू पनि लिने गरिएको छ र यसमा पनि तपाईँहरूलाई पास गर्नु नै पर्ने हुन्छ। र यसमा पनि धेरै मान्छेहरू छाँटिएका अथवा धेरै मान्छेहरू फेल भएको न्युजहरू पनि हामी धेरै हेर्न सक्छौँ। सो तपाईँहरूले यसको लागि पनि प्रिपेयर गर्नु होला। यसको लागि पनि धेरै इन्स्टिच्युटहरू छ, धेरै ठाउँमा इन्स्टिच्युटहरू भएको हुनाले गर्दाखेरि त्यो इन्स्टिच्युटहरूमा सीमित पैसा दिएर तपाईँहरूले यसको लागि पनि प्रिपेयर गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, ताकि तपाईँहरू स्किल टेस्टमा फेल नहुनुहोस् र आफ्नो फिजिकल पनि एकदमै दह्रो बनाउनुहोस्। सो यो चाहिँ थिए इपिएस टपिक पास गरिसकेपछि स्किल टेस्टको कुराहरू थिए। र स्किल टेस्ट पनि पास गरिसकेपछि के गर्नुपर्छ भने स्किल टेस्ट पनि पास गरिसकेपछि तपाईँहरूले एउटा जब एप्लिकेसन फर्म भन्ने हुन्छ एउटा फर्म, त्यो जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म भर्नुभन्दा अगाडि पनि तपाईँहरूले if skill test pass गरिसक्नु भएको छ भने तपाईँहरूले एउटा इपिएस आइडी बनाउनु पर्ने हुन्छ। तपाईँहरूले यहाँ छेउमा मेरो फोटो देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा इपिएस आइडी हो। यो आइडीमा चाहिँ नेम छ, नेममा चाहिँ तपाईँहरूको नाम चाहिँ फुल नेम लेखिएको हुन्छ। यसमा चाहिँ मण्डल विकेश्वर भनेर लेखेको छ। यो मेरो स्टुडेन्टको आइडी भएकोले गर्दाखेरि उसले चाहिँ मलाई फोटो खिचेर पठाएको थियो। उसको नेम चाहिँ यहाँ दिएको छ मण्डल विकेश्वर भनेर। त्यसपछि इपिएस टपिक भनेर लेखेको छ प्रोसिड्युरमा। त्यसपछि इपिएस टपिक लेखेको छ। इपिएस टपिकमा चाहिँ पास भनेर लेखेको छ। पास चाहिँ उसले कहिले चाहिँ पास गर्यो भन्दाखेरि 2019मा पास गर्यो। त्यहाँनिर डेटहरू पनि सबै लेखेको छ। And job seekers roster forwarding date भनेर भनेको छ। यो चाहिँ के हुन्छ भने तपाईँहरूले इपिएस टपिक पास गरिसकेपछि, आइडी बनाइसकेपछि चाहिँ तपाईँहरूले एउटा जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। तपाईँहरूलाई काम चाहियो भनेर तपाईँहरूको जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले काठमाडौँमा गएर भर्नुपर्ने हुन्छ। इपिएस कार्यालय ग्वार्कोमा जुन छ त्यहाँ गएर यो फर्म भर्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँहरूले फर्म भरिसकेपछि चाहिँ तपाईँहरूको फर्ममा एट्याचमेन्ट भएका कुराहरू, त्यसपछि तपाईँहरूको सबै डकुमेन्टहरू चाहिँ तपाईँहरूलाई कोरिया पठाइन्छ। अनि त्यसपछि करेन्ट प्रोसेसमा सेन्ड भनेको चाहिँ यो तपाईँहरूको जब एप्लिकेसन लेटर चाहिँ सेन्ड भइसक्यो। कहिले सेन्ड भयो भन्दाखेरि 2020-03-03मा सेन्ड भयो भनेर यो चाहिँ तपाईँहरूलाई कन्फर्मेसन डेट आएको हुन्छ कि तपाईँहरूले जब एप्लिकेसन फर्म भरिसक्नुभयो भनेर। अनि त्यसपछि जब सिकर्स रोस्टर एप्रुभल भनेर भनेको छ है। एप्रुभल भनेको चाहिँ तपाईँहरूको त्यो चाहिँ एप्रुभल यहाँ कोरियामा तपाईँहरूको डकुमेन्टहरू चाहिँ कोरियामा फरवार्डिङ भइसक्यो भनेर कोरियामा फरवार्ड भइसक्यो र कोरियामा पुगिसक्यो, एप्रुभ भइसक्यो। कोरियामा चाहिँ त्यो डकुमेन्टहरू कोरियामा आएर एप्रुभ हुनुपर्छ। सो त्यो चाहिँ कोरियामा एप्रुभ भइसक्यो भनेर चाहिँ यहाँनिर तपाईँहरूको एप्रुभ भइसकेको छ भनेर यो आइडीबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ है। हुन्छ। अब त्यसपछि यति भइसकेपछि तपाईँहरूले फर्म भरिसकेपछि तपाईँहरू घरमा आनन्दले बस्नुपर्ने हुन्छ। आनन्दले रिल्याक्स गरेर इफ तपाईँहरूलाई कोरियन भाषा पढाउन आउँछ भने तपाईँहरूले गएर कोरियन इन्स्टिच्युटहरूमा गएर चाहिँ कोरियन भाषा पढाउँदै गर्ने, आफ्नो भाषाहरू कसरी छारे हुन्छ, छारे बनाउँदै गर्ने, त्यसरी तपाईँहरूले चाहिँ आफ्नो भाषाहरू छारे बनाउने अथवा राम्रो बनाउन सक्नुहुन्छ यो अवस्थामा। अथवा कतै म काम गर्छु, 6 महिनाको लागि काम गर्छु भन्दाखेरि तपाईँसँग इनफ टाइम हुन्छ, 6 महिना 8 महिना तपाईँहरू आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँहरूको इम्प्लोइमेन्ट पर्मिट इस्योरेन्स भन्छ। तपाईँहरूको त्यहाँनिर रोस्टरमा नाम चढिसकेको हुन्छ है। तपाईँहरूको नाम चढिसकेको भएपछि त्यहाँ रोस्टर भन्ने हुन्छ, एउटा नेम लिस्ट हुन्छ, अनि रोस्टरमा नाम चढिसकेको हुन्छ। त्यसपछि इम्प्लोइमेन्ट पर्मिट इस्युरेन्स भन्छ, तपाईँको नाम चाहिँ इस्यु हुन्छ है। तपाईँको नाम इस्यु भनेको चाहिँ के हुन्छ भने तपाईँहरूलाई यहाँ कोरियाको जुन एचआरडी छ, कोरियाको एचआरडीहरूले चाहिँ तपाईँहरूलाई, नोदुम्बुहरूले चाहिँ तपाईँहरूलाई तपाईँहरूको जुन एप्लिकेसन फर्म हुन्छ त्यो एप्लिकेसन फर्महरू चाहिँ कोरियाको कम्पनीहरूमा सेन्ड गर्छ, पठाउने काम गर्छ। जुन कम्पनीमा चाहिँ मान्छे चाहिएको छ, नेपाली कामदारहरू चाहिएको छ, त्यो कम्पनीमा तपाईँहरूलाई तपाईँहरूको फोटोहरू फर्महरू पठाइन्छ। फर्महरू पठाएपछि तपाईँहरूलाई त्यो कम्पनीले सेलेक्ट गर्छ। सेलेक्ट गरेपछि तपाईँहरूको इस्यु हुन्छ है। तपाईँहरूको यतिखेर चाहिँ इस्युको लेटर आउँछ। त्यसपछि त्यहाँनिर इस्युड भनेर आउँछ क्या, त्यहाँ त्यो मुनिको बक्स खाली छ नि, त्यहाँनिर इस्युड भनेर आउँछ। कहिले इस्यु भएको भनेर पनि त्यसको छेउमा डेटमा चाहिँ त्यो डेटहरू आउँछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि फेरि again standard labour contract forwarding भनेर आउँछ। त्यसपछि तपाईँहरूले यो फरवार्डिङ भनेर स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट फरवार्डिङ भनेर आउँछ। यो चाहिँ तपाईँहरूको लेबर कन्ट्र्याक्ट, कोरियाको कम्पनीले चाहिँ तपाईँहरूलाई लेबर कन्ट्र्याक्ट पठाउँछ। लेबर कन्ट्र्याक्ट पठाउँदाखेरि सुरुमा त्यो लेबर कन्ट्र्याक्ट चाहिँ यहाँ जो जुन एचआरडी छ, एचआरडीमा चाहिँ यो लेबर कन्ट्र्याक्ट जान्छ, नोदोङबुमा जान्छ। नोदोङबुमा गएपछि त्यो नोदोङबुले चाहिँ लेबर कन्ट्र्याक्ट चाहिँ नेपाल पठाउँछ। नेपाल पठाएपछि तपाईँहरूले चाहिँ तपाईँहरू जहाँसुकै हुनुहुन्छ इपिएस कार्यालयमा आएर तपाईँहरूको लेबर कन्ट्र्याक्ट चाहिँ साइन गर्नुपर्ने हुन्छ। तपाईँहरूको लेबर कन्ट्र्याक्टमा चाहिँ तपाईँहरूलाई खाना दिने कि नदिने, बस्न दिने कि नदिने, सबै खालको कति तलब दिने, बेसिक तलब कति दिने, अनि तपाईँहरूलाई छुट्टीहरू कतिवटा दिने, त्यो सबै कुराहरू चाहिँ तपाईँको लेबर कन्ट्र्याक्टमा पठाइएको हुन्छ। इफ तपाईँहरूलाई लेबर कन्ट्र्याक्ट मन परेन, तलब कम्ती भयो भनेर तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँहरूले लेबर कन्ट्र्याक्ट क्यान्सल पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि अर्को लेबर कन्ट्र्याक्ट लाई कुर्न पनि सक्नुहुन्छ, अर्को कम्पनीले तपाईँलाई बोलाओस् भनेर कुर्न पनि सक्नुहुन्छ। सो तपाईँहरूको यो लेबर कन्ट्र्याक्ट तपाईँले साइन गरिसकेपछि चाहिँ तपाईँको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट साइनिङ भनेर आउँछ। साइनिङ भनेको त्यसको छेउमा चाहिँ करेन्ट प्रोसेसमा चाहिँ प्रोग्रेसमा, करेन्ट प्रोग्रेसमा चाहिँ तपाईँहरूले साइन्ड भनेर आउँछ। साइन्ड भनेपछि तपाईँले साइन गरेर पठाइसक्नुभयो भनेर हुन्छ। अनि त्यसपछि डेटमा चाहिँ कहिले साइन गरेर पठाउनु भयो त्यो डेट हुन्छ। त्यसपछि सिसिभिआई भन्छ। सिसिभिआई भनेको चाहिँ तपाईँहरूलाई चाहिँ सिसिभिआई भनेको ल अब त रेडी भइराख, उड्ने डेटहरू रेडी भइराख भनेर भन्छ। यो चाहिँ त्यो सिसिभिआई भनेको चाहिँ त्यस्तो खालको खबर हो। यो चाहिँ अब तपाईँ कोरिया जाँदै हुनुहुन्छ, तपाईँहरू रेडी गर्नु भन्ने खालको खबर हो। त्यो तपाईँहरूले स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट साइन गरेको बेलामा चाहिँ तपाईँहरूले साइन गरिसक्नुहुन्छ। साइन गरिसकेपछि चाहिँ तपाईँहरूले इपिएस कार्यालयबाट एउटा ट्रेनिङको लागि तपाईँले एउटा सिट बुकिङ गर्नुपर्ने हुन्छ। त्यो इपिएस ट्रेनिङ कार्यालयको चाहिँ ट्रेनिङ सेन्टर चाहिँ भैँसीपाटीमा छ है। भैँसीपाटीमा चाहिँ तपाईँहरूले 7 दिनको ट्रेनिङ लिनुपर्ने हुन्छ र तपाईँहरूले एउटा सेट सर्टिफिकेट पाउनुहुन्छ। I guess 5500 होला त्यो ट्रेनिङ लिएको चाहिँ। तपाईँहरूले 7 दिनको ट्रेनिङ लिनुपर्छ। त्यो ट्रेनिङ लिइसकेपछि चाहिँ तपाईँहरूले मात्रै कोरिया जान पाउनुहुन्छ। त्यो ट्रेनिङ लिनुपर्ने हुन्छ। त्यो ट्रेनिङ लिँदाखेरि चाहिँ तपाईँहरूले सुरुमा बुकिङ गर्नुपर्ने हुन्छ। इफ तपाईँहरूको त्यो बुकिङ गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले त्यो ट्रेनिङ लिन पाउनुहुन्न। अनि त्यसपछि तपाईँले त्यो ट्रेनिङ बुकिङ गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ। यो साइन गर्ने बित्तिकै है, तपाईँले लेबर कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै तपाईँले त्यो डेट दिएको हुन्छ। त्यसपछि त्यो डेटमा तपाईँले आएर 7 दिनको ट्रेनिङ लिनुपर्ने हुन्छ। त्यसको एक हप्ता पछाडि, 2 हप्ता पछाडि चाहिँ सिसिबिआई इस्युरेन्स हुन्छ, इस्युड भनेर आउँछ। त्यसपछि तपाईँले सोच्नुपर्छ म अब कोरिया जाँदैछु भनेर। त्यसपछि टेन्टेटिभ इन्ट्री डेट भनेर छ। टेन्टेटिभ इन्ट्री डेट भनेर चाहिँ के हो भने लगभग तपाईँले यो टेन्टेटिभ इन्ट्री डेटमा चाहिँ तपाईँले यो डेटमा चाहिँ एक दिन अगाडि अथवा 2 दिन अगाडि, 2-3 दिन अगाडि तलमाथि हुनसक्छ। तपाईँ कोरिया 2 दिन अगाडि, त्यो टेन्टेटिभ डेटको चाहिँ 2 दिन अगाडि पनि कोरिया उड्न सक्नुहुन्छ अथवा 2 दिन पछाडि पनि तपाईँ कोरिया जान सक्नुहुन्छ। यसलाई चाहिँ टेन्टेटिभ डेट भन्छ, लगभग सम्भावनाको सम्भावित मिति है, सम्भावित मिति भनेर आउँछ। त्यसपछि यसमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि एक्चुअल इन्ट्री डेट, तपाईँ चाहिँ कोरिया कुन दिन इन्ट्री हुनुहुन्छ, फाइनल तपाईँको एक्चुअल इन्ट्री डेट आउँछ। एक्चुअल इन्ट्री डेट यो सबै आउँदा आउँदै आउँदा आउँदै तपाईँले इपिएस को ट्रेनिङ, जुन एचआरडीको ट्रेनिङ छ, यो कोरिया आउने ट्रेनिङ हुन्छ, जुन चाहिँ तालिम भन्छ है, इपिएसको तालिम भन्छ। त्यो तालिम तपाईँले यो बिचको दौरानमा चाहिँ तपाईँले तालिम पाइसक्नु भएको हुन्छ। तपाईँले तालिम पाइसकेपछि चाहिँ अनि त्यसपछि एक्चुअल इन्ट्री डेटमा चाहिँ तपाईँले अब त्यसपछि तपाईँको पासपोर्ट, मैले भन्नै बिर्सेँ, तपाईँले जब यो लेबर कन्ट्र्याक्ट साइन गर्नुहुन्छ, तपाईँले लेबर कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ तपाईँले आफ्नो पासपोर्टहरू चाहिँ तपाईँले सबै आफ्नो पासपोर्टहरू चाहिँ तपाईँले आफ्नो इपिएस कार्यालयलाई बुझाउनु पर्ने हुन्छ। किनभने तपाईँको पासपोर्टमा चाहिँ भिसाहरू हाल्नुपर्ने कामहरू हुन्छ। त्यो सबै इपिएस कार्यालयले नै गर्ने कामहरू हो होइन। तपाईँहरूले हामीले केही टेन्सन लिनु पर्दैन, त्यो चाहिँ सबै इपिएस कार्यालयले गर्छ। एन्ड श्रम बनाउने कुराहरू पनि, श्रम लिइदिने कामहरू पनि सबै इपिएस कार्यालयले नै गर्छ। सो तपाईँहरूले चाहिँ केही टेन्सन लिनै पर्दैन। सो इपिएस कार्यालयले यो पनि गरिदिएपछि टेन्टेटिभ डेट आउँछ, त्यसपछि एक्चुअल इन्ट्री डेट आउँछ। एक्चुअल इन्ट्री डेटमा चाहिँ तपाईँहरूले आइसकेपछि तपाईँहरू जो टिकट किन्ने काम है, कोरियाको टिकट किन्ने काम, कोरियाको टिकट किन्ने काम पनि इपिएस कार्यालयले नै कसैलाई टेन्डर दिएको हुन्छ। त्यो टेन्डरको कम्पनीले चाहिँ टिकट किनिदिन्छ। एन्ड तपाईँसँग पासपोर्टको फोटोकपी, तपाईँ भ्यालीभन्दा, काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूको पासपोर्टको फोटोकपी लिएर तपाईँले तपाईँको साथी पैसा लिएर चाहिँ गयो भने, यो साथी अथवा आफन्तहरू जोसुकै गयो भने पनि तपाईँलाई टिकट पाउन सजिलै पाउन सक्नुहुन्छ। अनि लाइनमा बसेर टिकट लिन सक्नुहुन्छ। यो चाहिँ ब्याङ्कमा गएर पैसा बुझाउनु पर्ने हुन्छ। नर्मली 50,000देखि 60,000को बिचमा तपाईँहरूले पैसा टिकटको लागि पैसा तिर्नुपर्ने हुन्छ नर्मल्ली है। मैले नर्मल्ली भनेको प्राय हुने गरेको रेट नै भनेको। ब्याङ्कबाट टिकट लिइसकेपछि तपाईँको जुन डेट हुन्छ त्यो डेटभन्दा 2 दिन अगाडि अथवा 3 दिन अगाडि चाहिँ तपाईँ काठमाडौँ आएर तपाईँलाई मिति दिएको हुन्छ। त्यो मितिमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट कलेक्ट गर्नुपर्ने हुन्छ एन्ड श्रम लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू इपिएस कार्यालय आउनुपर्छ। इपिएस कार्यालयबाट आएर तपाईँ चाहिँ पासपोर्ट लिन चाहिँ तपाईँ आफै नै जानुपर्छ, तपाईँहरूको आफन्त गएर हुँदैन। तपाईँले गएर आफ्नो पासपोर्ट आफै लिनुपर्छ एन्ड श्रम पनि आफै लिनुपर्छ। श्रमहरू लिएपछि त्यसपछि तपाईँहरू रेडी हुनुभयो अब काठमाडौँमा, अब तपाईँ कोरिया जानलाई रेडी हुनुभयो तपाईँको एक्चुअल डेटमा। अनि त्यसपछि त्यहाँबाट चाहिँ तपाईँहरू एक्चुअल डेटमा कोरिया आउनलाई तपाईँहरू एयरपोर्टमा भेट्नुहुन्छ। त्यहाँनिर टिम टिम बनाइन्छ। टिम टिम बनाएपछि चाहिँ तपाईँले त्यही टिम बनाएर टिमको आधारमा लिडिङ गर्ने एकजना लिडर बनाइन्छ। त्यो लिडरले तपाईँहरूलाई अब सबैलाई एकैचोटि लानलाई, सबैलाई म्यानेज गरेर लानलाई एकजना लिडर बनाएको हुन्छ। त्यही अनुसारले चाहिँ तपाईँहरू एयरपोर्टमा भेट्नुहुन्छ। एयरपोर्टमा भेटेपछि सँगै इन्ट्री गर्नुहुन्छ। त्यसपछि एयरपोर्टमा आइसकेपछि त्यहाँनिर तपाईँहरूलाई कोरिया आउनुहुन्छ। अनि त्यसपछि एयरपोर्टमा काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएपछि प्लेन चढेपछि त्यसपछि welcome to Korea हुन्छ। Welcome to Korea भएपछि तपाईँहरूलाई यहाँ कोरियाको इन्चन एयरपोर्टमा आएपछि तपाईँहरूलाई कोही मान्छेहरू लिन आएको हुन्छ, नोदोङबुको मान्छेहरू लिन आएको हुन्छ। तपाईँहरू डाइरेक्ट कहाँ जानुहुन्छ भने डाइरेक्ट जानुहुन्छ ट्रेनिङ सेन्टर। ट्रेनिङ सेन्टर जानुहुन्छ। ट्रेनिङ सेन्टरमा तपाईँहरूलाई 2 दिनको ट्रेनिङ दिइन्छ। 2 दिनको ट्रेनिङ दिएपछि त्यहाँनिर तपाईँहरूलाई 2 दिन पछाडि चाहिँ तपाईँहरूको साहुहरू आउनुहुन्छ। साहुहरू त्यो 2 दिनको दौरानमा चाहिँ तपाईँहरूलाई लाने बित्तिकै फर्स्टमा मेडिकल गरिन्छ। मेडिकल गरेपछि तपाईँहरूलाई इफ तपाईँसँग सेक्सुअल रोगहरू छ भने, त्यस्तो सायद नहोला नेपालमा, नेपालमै तपाईँहरूलाई धेरैचोटि मेडिकल गरिसकेको हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरू आइसकेपछि पनि फेरि एकचोटि मेडिकल हुन्छ। सायद त्यो मेडिकलमा फेल हुने मान्छे कमै हुन्छन्। त्यो मेडिकल फेल भयो भने चाहिँ अनलक्किली त्यो मान्छे चाहिँ फेरि नेपाल फर्किनुपर्ने हुन्छ, सायद त्यस्तो नहोला। अनि आएपछि चाहिँ तपाईँहरू फेरि मेडिकल गरेर त्यसपछि मेडिकलमा पास भएर त्यसपछि 2 दिनको ट्रेनिङ लिएर तपाईँहरू त्यसपछि welcome to the work, त्यसपछि इम्प्लोइमेन्ट ट्रेनिङको डेट हुन्छ, त्यो डेटमा चाहिँ तपाईँहरूको डेट हालिएको हुन्छ। त्यसपछि वर्क एसाइनमेन्ट डेट भनेर भन्छ। वर्क एसाइनमेन्ट डेटमा चाहिँ तपाईँहरू आफ्नो काममा लाग्न सक्नुहुन्छ। सो that's it, आजको भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई मैले आज पुरै फुल डिटेल कोरियाको आउने विषयमा तपाईँहरूलाई फुल डिटेल बुझाइदिएको छु। सो I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गरिदिनु होला। एन्ड if तपाईँलाई मन परेको छ भने तपाईँको साथीहरूलाई पनि धेरै अन्यल भइरहेको हुन्छ इपिएस पास गरिसकेपछि कस्ता कस्ता प्रोसेसहरू हुन्छन्। सो प्रोसेसहरू यस्तै प्रोसेसहरू हुन्छन्, तपाईँहरूले देखिहाल्नुभयो। सो कृपया गरेर तपाईँहरूले मेरो भिडियोलाई सेयर गरिदिनु होला। एन्ड प्लिज गाइज, तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। सो आजको लागि E9 भिजाको बारेमा डिटेल भिडियो यो नै थियो। सो तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरू जहाँ हुनुहुन्छ राम्रोसँग रहनुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि प्लिज सब्सक्राइब गरिदिनु होला। तबसम्मलाई जय देश, जय नेपाल।